पहिले अब जाने बित्तिकै खाना खाँदा त अब ठुलो ठुलो खालको त्यो नरिवलहरू के के हालेको भात मिठै नहुने, आँखाबाट दुरु दुरु रुँदै खाएको हामीले त त्यस्तो भएको थियो।
मा अलिकति बलियो हुनुभएको भाउजूहरूले, दाईहरूले केही सान्त्वना सहयोग गर्छौँ अथवा त्यसबाट पन्छिने जस्ता कुराहरू केही गर्नुहुन्छ?
दाइहरूले त जे होस् हेरिरहनु भएको छ अहिलेसम्म त, अलिअलि भए पनि। अब हामी गएको 2 दिनसम्म चाहिँ हामीलाई खाना दियो होइन, राम्रोसँग कम्पनीले खाना दियो। 2 दिनपछिबाट चाहिँ
खानामा के के दियो? त्यहाँ त फेरि कोकोनट हालेको, नरिवल हालेको खाना, रसम, साम्बर, कुट्टु हुन्छ।
हजुर, त्यो त
त्यो खाना पच्यो कि पचेन? खाना
कहाँ पर्छ सर, कस्तो चाहिँ थियो होला त्यो मान्छेहरू। अब त्यतिसम्म गर्दा त राम्रो मान्दा रहन्छन् अर्काको ठाउँमा भनेपछि अब जे भए नि यहीँ बसेर लेबर कामै गरेर भए पनि घर परिवार चाहिँ बरु सब त्यसो चलाउन सकिन्छ होला। अब त्यो गुरुङले पैसा मात्रै खायो के भन्छन् त्यहाँ धेरै, अब यो गिराउनको लागि धेरैले उ गरिरहेको छ क्या अहिले।
तर त्यो जति मिडियामा आएको, सामाजिक सञ्जालमा आएको त्यो जस्तो होइन।
हजुर, त्यो होइन।
ती वचन आज पनि सम्झिँदाखेरि अब नेपालमै केही गर्नुपर्छ, केही सङ्घर्ष गर्नुपर्छ भन्ने बुझाइमा हुनुहुन्छ होइन त?
हजुर, अब चाहिँ त्यो अर्काको देशमा गएर होइन, अब त्यस्तो गर्दासम्म मैले त डबल ड्युटी हान्दासम्म त अब राम्रो गरेन भने त कस्तो चाहिँ थियो होला त्यो मान्छेहरू। अब त्यतिसम्म गर्दा त राम्रो मान्दा रहन्छन् अर्काको ठाउँमा भनेपछि अब जे भए नि यहीँ बसेर लेबर कामै गरेर भए पनि घर परिवार चाहिँ बरु सब त्यसो हामी 6 दाजुभाइमा अब अलिक कति कति अलिक कमाउने भनेको चाहिँ अब 4 दुई भाइ र म 3 भाइ, अर्को भाइ छ 3 भाइ, 4 भाइ चाहिँ यसो अलिक कमाउँथ्यौँ हामीले यहीँ। दाईहरू दुबई भए पनि के अरे मलेसिया भए पनि हामी चाहिँ यहीँ लेबर काम गर्दै दुई भाइले घर परिवार चलाइरहेको थियौँ अहिलेसम्म। अनि अब त्यो भएपछि दुबईमा त अब यस्तो हात भयो भन्दा पनि बिग्रियो मेरो हात, उपचार गर भन्दा ल ठिक छ उपचार गराइन्छु भन एक महिनासम्म राख्यो। एक महिनासम्म पनि उपचार गराएन, सेलरी पनि नदिने, उपचार पनि नगराउने, ड्युटी चाहिँ पठाइहाल्ने।
नमस्कार, कार्यक्रम सरोकार पोडकास्टमा हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। लुकेका, लुकाइएका अनि दबाइएका साथसाथै वैदेशिक रोजगारमा अल्पत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा आमा बुबाहरूको गहिरो अनुसन्धान, खोजमूलक र सहयोगार्थकोमा सहयोग गर्ने हाम्रो यस सरोकार पोडकास्ट मार्फत नियमित प्रसार हुँदै आइरहेको छ। आज हामीसँग वैदेशिक रोजगारको सिलसिलामा दुबई पुग्नुभएका र दुबईमा काम गर्न नसकी त्यस क्षेत्रबाट कम्पनीको अपहेलना र म्यानपावरबाट पनि कुनै कुराको सुनवाई नभए पश्चात हाम्रो कार्यालयमा आउनुभएको छ अडक बहादुर कार्की, सिन्धुली दुदौली नगरपालिका घर भई हाल काठमाडौँमा अस्थायी बसोबास गरिरहनुभएका कार्की आज हाम्रो कार्यालयमा आउनुभएको छ। उहाँसँग उहाँका जीवनी, उहाँले भोग्नुभएका समस्या अनि दुबई यात्रामा वैदेशिक रोजगारको लागि दुबई जाँदाको समस्याहरूको विषयमा के कस्ता रहेछन् त उहाँको जीवनीतर्फ यिनी विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
अडकजी, तपाईँ दुबई जान भनेर काठमाडौँ आउनुभयो।
हजुर सर,
काठमाडौँ आउँदाखेरि तपाईँले जान लागेका ती म्यानपावरहरू अनि काठमाडौँ जानको के अरे दुबई जानको लागि काठमाडौँमा कोसँग भेट भयो, कसरी सम्पर्कमा आउनुभयो, म्यानपावरसम्म यहाँ आउने वातावरण चाहिँ कसरी सिर्जना भयो?
यो चाहिँ यस्तो भयो सर, अब मेरो दाई हुनुहुन्थ्यो माल दाई। माल दाईले अब पहिला त्यहीँबाट जानुभयो, त्यही म्यान पावरबाट जानुभयो। र मैले पनि अब दाईलाई पठाउनु चाहिँ अब एजेन्ट अर्कै हुनुहुन्थ्यो होइन, राम्रै हुनुहुन्थ्यो, इमान्दार खालको हुनुहुन्थ्यो। मलाई पठाउनु चाहिँ अब नराम्रै भयो होइन, मलाई चाहिँ अब झोक्याएर ढाँटेर पठाइदिनु भयो। अनि मैले चाहिँ अब त्यहीँ जाँदै गर्दाखेरि काठमाडौँ घरबाट काठमाडौँ आउँदै गर्दाखेरि अब दाई गएको म्यान पावरमा एकचोटि त्यहाँ गएर बुझ्नु त होइन, अब ऋण भयो, अब गरिब मान्छे हामी होइन, अब आर्थिक अवस्था कमजोर हुँदै गएपछि त अब अनि अब विदेशै जानु पऱ्यो होइन। यहाँ लेबर काम गर्दै थिएँ मैले, अब भएन केही भएन भनेर मैले यसो सोद्धाखेरि अनि पासपोर्ट बनाएर म दुबई जान्छु भनेर आएँ। आएपछि अब दाई गएको म्यान पावर त हामी पहिलेदेखि देखेको थियो, त्यहाँ नजिकै गौशालामा नोभा म्यान पावर, अनि त्यहीँ गएँ। अब सुरुमा चाहिँ त्यही म्यान पावर गएर के कस्तो छ त डिमान्डहरू एकचोटि बुझ्नु पऱ्यो भनेर म गएँ। गएपछि अब यसो अब हामीलाई चाहिँ भन्नलाई चाहिँ अब सेफसँग बस्ने, सेफसँग कटिङ हान्ने, अब त्यही हो होइन, पकाउने त्यस्तो काम हो भाइ भनेर भन्नुभयो। अनि मैले भने दाइ हामीले यस्तो काम गरेको छैन, अब यो किचन लाइनमा अब हामीले होटेल लाइन जस्तै अब होटेल लाइनमा हामीले काम गर्न सक्दैन, हामीले त लेबर काम गरेको हो, त्यस्तोमा के छ भन्दाखेरि यस्तोमा छैन अहिले, अब अहिलेको लागि चाहिँ यसमै छ भाइ, यसमै जाऊ भन्नुभयो। अनि पछि गएर गाह्रो होला दाइ, अब हामीलाई यस्तो काम नजानेको काममा अब के त भन्दाखेरि होइन भाइ त्यस्तो हुँदैन, गाह्रो हुँदैन, जानु हुन्छ भन्नुभयो। अनि अब त्यहाँबाट भन्दाखेरि त्यहाँ पुगेपछि अब त्यो दाइले त पहिला त हामीलाई चिन्नु पनि भएको थिएन, म चाहिँ म्यान पावर चाहिँ चिनेको थिएँ मैले पहिला गएको म्यान पावर अनि दाइ गएको म्यान पावर। त्यसपछि मैले अनि के म यस्तो यस्तो डिमान्डको लागि बुझ्न आएको भनेपछि भन्दै गर्दाखेरि त्यहाँ दाइले त्यहीँ त्यो म्यान पावर बस्ने दाइले भन्नुभयो अब माथि गएर एकचोटि सरसँग बुझ्नु भन्नुभयो। अब सर मैले पहिला त चिनेको थिएन, अहिले पनि राम्रो त चिन्दिनँ मैले। त्यसपछि अब त्यहाँबाट माथि जानु, मैले पठाएको मान्छे भन्नु भनेर भन्नुभयो त्यो दाइले, त्यहीँको म्यान पावरकै दाइले। अनि ल ठिक छ नि त, तपाईँले म पठाएको मान्छे हो भनेर, सुमनले पठाएको मान्छे भनेर भन्नुभयो र म माथि गएपछि त्यही दाइले त्यहीँ लेखेर अब मैले किचनको काम नगरेको मान्छे 2-3 वर्ष तैँले होटेलमा काम गरेको, जोरपाटीको कुन होटेलमा काम गरेको भनेर उसले लेखेर एकछिनमा त्यो गरेर पठाउनु भयो माथि।
सर्टिफिकेट नै बनाइदिनु भयो तपाईँले, काम गरेकै सर्टिफिकेट बन्यो त्यहाँ बस्दा बस्दै।
हजुर, त्यहाँनिर अब त्यहाँ बस्दा बस्दै उसले के के जाति लेखेर अब किचनको यसमा काम गरेको हो यो मान्छेले यति वर्ष काम गरेको भनेर भन्न लाएर त्यो लेखेर माथि पठाउनु भयो। त्यही माथि पठाउनु भयो। अनि कसको मान्छे भन्नुभयो, म सुमनको मान्छे भन्न लाग्नु भयो कि त्यहीँ। अनि अब मैले त अलिकति सहज हुन्छ होला होइन, मेन पावरको त मान्छे भए त अब त्यो माथि पनि अलिक सहज हुन्छ होला भने। अनि भन्दाखेरि अब त्यो उहाँले त भन्नुभयो कसको मान्छे भनेर सोद्धाखेरि म सुमनको मान्छे भने ठिक छ बस्दै गर्नु भन्नुभयो। अनि अब त्यस्तै सोध्नुभयो के काम जाने भन्दा मैले यस्तो यस्तो काम जाने भन्नुभयो। अब त्यहीँ सर्टिफिकेट जस्तै पठाउनु भयो। भएपछि त अब मैले त त्यही त भन्नु पऱ्यो होइन, अब कमाउनु जाने मान्छे हो, अब जानु मन लागेको थियो त्यतिखेर, अब पैसा हुँदैन थियो, पैसा थिएन। अनि त्यस्तै जाँदाखेरि ल ठिक छ, अब तपाईँलाई खान बस्न कम्पनीको 950 चाहिँ आउँछ, त्यो भनेको 11 घन्टा ड्युटी, खाना खाने टाइम 1 घन्टा छुट्टी भनेर भन्नुभयो। ठिकै छ नि त, अब दुःख अब सेफको काम नगरेको मान्छे सेफमा अब जाँदाखेरि अब काम पनि सिकिन्छ आफूले नि, अब पछि अलिक कमाइ हुन्छ कि भन्ने सोच आयो त्यतिखेर चाहिँ। अनि अब त्यही गर्दै जाँदाखेरि हुन्छ नि त जाउँला भने भन्दै जाँदाखेरि अब गइयो।
म यहाँनिर फेरि आउँछु। यहाँ मेसन काम, लेबर काम गरेर काम गर्नुभयो दुदौली नगरपालिकामा।
हजुर,
यहाँको परिवारमा को को हुनुहुन्छ, परिवारको अवस्था कस्तो छ, साथसाथै यहाँको प्रेम विवाह भर्खर एक वर्ष पनि भयो विवाह पश्चात, त्यो परिवार छोड्दाको अवस्था, घरको नाजुक स्थितिको अवस्था, तपाईँलाई मनमा कतै लागेन म नेपालमै बसेर केही गर्छु, भर्खर विवाह गरेको आफ्नो श्रीमतीलाई पनि साथ दिएर केही गर्न सकिन्छ, नेपालमै केही हुन्छ भन्ने जस्तो केही लागेन त्यतिखेर?
अब त्यो त यस्तो भयो सर। अब यसमा चाहिँ अब के भयो भन्दाखेरि अब योभन्दा पहिला चाहिँ अलिअलि कमाउँदाखेरि अब बुवा बिरामी हुनुभयो, बुवालाई क्यान्सर लाग्यो।
हजुर।
क्यान्सरको अब उपचार गर्दा गर्दै गर्दा गर्दै पनि अब पैसा पनि धेरै सिद्धियो। सिद्धिँदाखेरि अब बुवा पनि बित्नुभयो। बुवा बित्नु भएपछि अब
घरमा तपाईँ एक्लै छोराछोरी हो कि अन्य दाजुभाइ परिवारमा को को हुनुहुन्छ, उहाँहरूको साथ सहयोग केही छ कि छैन?
अनि दाईहरूको त साथ सहयोग छ अहिले त भइरहेको छ। दाईहरू हुनुहुन्छ, हामी 6 भाइ हो, 6 भाइ, म साइलो हो।
आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ, बुवा हुनुहुन्न। बुवा
आमाको स्वास्थ्य अवस्था कस्तो छ?
आमाको ठिक छ।
के भन्नुहुन्छ तपाईँको जीवन अर्धनङ्गी तपाईँका श्रीमतीले के भन्नुहुन्छ फर्केर आए पश्चात? अलिकति मानसिक टर्चर दिने खालको व्यवहार गर्नुभएको छ कि नआत्तिनुहोस्, यसलाई केही गर्न सकिन्छ नेपालमै बसेर पनि भन्नुभएको छ कि तपाईँको आफ्नै जीवन सङ्गिनीले चाहिँ के भन्नुहुन्छ?
होइन, उसले त अब ठिक छ, आइपुग्नु भयो, अब राम्रो लाग्यो। मैले बिहे गरेको भोलिपल्ट छोडेर हिँडेको श्रीमती।
बिहा गरेको भोलिपल्टै छोड्नु
हजुर, बिहे गरेर अब राखेर म भोलिपल्ट हिँडेको।
मन रोएन त्यतिखेर?
मन रोयो सर धेरै नै। अब त्यतिखेर अब बाध्यता नि भयो बुवा।
प्रेम विवाह
हजुर, प्रेम विवाह थियो हाम्रो।
सहज थियो तपाईँले घर छोड्दै गर्दा तपाईँको म्यामलाई, श्रीमतीलाई?
अब सहज त थिएन नि सर, अब बाध्यता परेपछि सहज बनाउनु पऱ्यो आफैले। त्यसमा चाहिँ अब नजान्दा
म्यामले चाहिँ के गर्नुहुन्छ?
उसले त्यसै घरमै हो, त्यस्तै काम गर्ने, त्यस्तै बस्ने।
गृहिणी नै हो?
हजुर, त्यस्तै। अनि
म दुबई जाँदाको प्रसङ्गमा फेरि प्रवेश गर्छु, फर्किन चाहन्छु। तपाईँ मेडिकल पनि गर्नुभयो होला, आफ्ना नियमित चेकअप पनि गर्नुभयो होला, श्रम पनि निकाल्नुभयो होला, होइन, टिकट पनि।
हजुर हजुर,
त्यो गर्दै गर्दा कहीँ कतै तपाईँलाई मनमा शङ्का उपशङ्का, कहीँ म गएर भोलि फस्छु कि, कहीँ मलाई गाह्रो हुन्छ कि भन्ने जस्ता त्यहाँ अरू पनि अप्लाई गरिरहनु भएका तपाईँसँगै जाने साथीहरूको पनि मनोभावना केही बुझ्ने अवसर पाउनु भएको थियो?
त्यस्तो त अब मेडिकलहरू पनि गरेको फिटै आयो, सबै कुरा राम्रै नै भयो। अब साथीहरू पनि अब मसँग जाने साथीहरू पनि अब फर्केर एक दुई भाइ त आइसक्यो त्यस्तै।
आउनुभयो?
हजुर,
उहाँहरूले पैसा पाउनुभयो?
पैसा त पाइने होइन, त्यही यतैबाट पैसा मगाउने अनि आउने।
तपाईँ कति पैसा तिर्नुभयो म्यान पावरलाई, कति बुझाउनु भयो? पैसा बुझाउँदा यहाँले ब्याङ्किङ मार्फत बुझाउनु भयो कि क्यासै बुझाउनु भयो कि? पैसा बुझाउने क्रममा पैसा म्यान पावरका चाहिँ तत्त त्यहाँ चाहिँ बस्ने कर्मचारीहरूले पैसा लिने क्रममा के भन्नुभयो? अलिकति आम जनसमुदायहरू, विदेश जान खोज्नेहरू, युवा युवती भाइ बहिनीहरूलाई, दाइ दिदीहरूलाई पनि अलिकति स्पष्ट पार्नुहोस् न, कसरी दिनुभयो, त्यो चाहिँ हुँदो के रहेछ?
यसमा चाहिँ अब मलाई चाहिँ अब के भन्नुभयो भने मैले दाइ म ब्याङ्किङ गर्छु, म अब मोबाइल ब्याङ्किङ गरिदिउँला नभए खातामा हालिदिन्छु, त्यो गर्छु म। अब म पहिला पनि अलिअलि फसेको थिएँ क्या, पहिला पनि मेरो मेन पावरहरूले एक दुईवटाले पैसा अहिले पनि खाइरहेको छ, पैसा खाएको छैन मेरो।
पहिला पनि
पहिला पनि अब यस्तै एजेन्टहरूले भनौँ न खाइरहेको छ, खाएकै छैन त्यो।
कुन कुन म्यान पावरले खानुभयो?
मेन पावर त अब त्यतिखेर त थाहा भएन, एजेन्ट दाइहरू बाटामा भेट्ने दाइहरू म हुन्छ पठाइदिन्छु, अब हामीलाई अब समस्या पर्दाखेरि म विदेश पठाइदिन्छु भनेर भन्दाखेरि पहिला एउटा दाइले खानुभयो 50,000, अहिले कन्ट्याक्टमै हुनुहुन्न, कहाँ हुनुहुन्छ के छ त्यो केही थाहा छैन। पहिला पनि फसेको थिएँ म। अनि अब त्यो गर्दै जाँदाखेरि मैले दाइ म धेरैपल्ट फसिसकेको छु, म अब यत्तिकै पैसा हाल्दिनँ, ह्यान्डक्यास म दिँदिनँ पैसा, तपाईँलाई म मोबाइल ब्याङ्किङ गर्छु भन्दाखेरि हुँदैन हुँदैन भाइ हुँदैन, अब हाम्रो घरि खाता बिग्रेछ भने घरि के भने त्यस्तो गर्दाखेरि अनि जसरी भए नि मलाई ह्यान्डक्यास नै चाहिन्छ पैसा भन्नुभयो। त्यति
नाम थाहा छ जुन पैसा दिने एजेन्टको तपाईँलाई?
मलाई सुमन लामा भन्नुहुन्थ्यो मलाई।
कहाँको हुनुहुन्छ?
त्यतिखेर सोद्धा त म स्वयम्भूमा बस्छु भाइ भन्नुहुन्थ्यो। मैले त्यहीँ मेन पावर आएरै भेटेको हो, त्यहीँ म यहीँ काम गर्ने हो, त्यस्तो डराउनु पर्दैन अन्त त्यस्तो कुरा गर्नु।
त्यो 2,10,000 तपाईँले बुझाइरहँदाखेरि अघिल्लो दिन भित्राएको आफ्ना
हजुर
श्रीमतीको गहना पनि लिलामीमा राख्नुभयो होला, ब्याज पनि खोज्नुभयो होला, चोकेमा 100 कडाको दरले ब्याज पनि लिनुभयो होला, केही चिज बन्धकी राख्नुभयो होला।
हजुर त्यो हजुर हजुर राखेको थिएँ त्यो।
अहिले त्यो अवस्थालाई सम्झिँदा अनि आफूले पाएको पीडालाई सम्झिँदाखेरि चाहिँ जिन्दगी के रहेछ जस्तो लाग्छ
आफूले पाएको पीडा त अब मैले त धेरै नै पीडा पाएँ होइन। अब यस्तो जिन्दगी त अब के रहेछ भने त अब यो त सोच्नै नसक्ने रहेछ जिन्दगी भनेको चाहिँ, कतिखेर गएर कहाँ गएर के गर्नुपर्ने भने। तर हाम्रो चाहिँ धेरै नै चाहिँ अब फसायो कि फसायो नि अब भन्दाखेरि कतिको त राम्रै हुन्छ। म चाहिँ धेरै पीडा चाहिँ दुबईमा धेरै नै पाएँ मैले। म रुँदै हिँडेको दुबईमा त, हजुर रुँदै हिँडेको।
हो र?
म रुँदै हिँड्दै गर्दाखेरि अनि यो मिस्टर गुरुङ दादाहरूले भेट्नु भएर अनि मलाई यहाँसम्म नेपालसम्म निकाल्नु।
म दुबईको प्रसङ्गमा पनि फेरि आइरहेको छु। दुबई जाँदाखेरि तपाईँको यहाँबाट फ्लाइट भयो होला, कुन फ्लाइटबाट भयो?
हाम्रो इन्डियाबाट भयो सर, भएन हामीलाई यहाँबाट पठाएन।
अनि यहाँबाट नेपालबाट भएन?
यहाँबाट
किन, कारण के थियो बुझ्नुभयो?
कारण बुझ्दाखेरि यहाँ हामीलाई किन नेपालबाट नपठाइएको, हामी नेपालबाटै जान चाहन्छौँ भन्दाखेरि यहाँ नेपालको एयरपोर्टमा के समस्या छ, अनि अब तपाईँहरू दुबई के अरे दिल्ली गएर नयाँ दिल्लीबाट फ्लाइट हुन्छ भनेर हामीलाई चाहिँ यहाँबाट दिल्लीसम्म गाडीमा लग्यो। गाडीबाट अनि त्यो एजेन्टले नै पठायो।
गाडीमा चाहिँ कसले लानुभयो? एजेन्ट पनि जानुभएको थियो कि तपाईँहरू मात्रै?
नै छैन, ऊ जानु भएन। हजुर हामी 7 भाइ थियौँ, 7 भाइमा 7 भाइलाई हामी यहाँबाट स्वयम्भूबाट गाडी चढाएर उहाँ दिल्लीसम्म पुर्याउनु भाडा चाहिँ दिनुभयो।
अनि
खाना चाहिँ फेरि हामीले बाटामा आफूले खाँदै गयो।
आफै खानुभयो। दिल्ली जाँदाखेरि मन खल्लो भएन?
खल्लो भयो सर। अनि हामी अब जे भने बाहिर देश जान लागेको मान्छे हामी आफ्नै देशबाट उठ्छौँ भन्दाखेरि होइन त।
तपाईँको नि मन थियो होला, तपाईँको म्यामले पनि तपाईँलाई खादा लगाइदिने मन थियो होला, एयरपोर्टमा छोड्ने मन थियो होला, परिवारसँग एउटा भने नि सेल्फी लिने इच्छा थियो होला।
हजुर थियो।
ती सबै इच्छा, आकाङ्क्षा, चाहनालाई
अब यो
तिलाञ्जली दिएर तपाईँ बस मार्फत दिल्ली हुँदै उड्न पर्यो।
हजुर
अन्तत दुबईको युएईको कुन चाहिँ एयरपोर्टमा झर्नुभयो, त्यहाँ लिन को आउनुभयो,
हामीलाई यस्तो जाँदाखेरि अब चाहिँ दुबईको हामी दुबई इन्टरनेसनल एयरपोर्टमै झऱ्यौँ, दुबईमै झऱ्यौँ। आउँदाखेरि अनि कम्पनी नै लिन आएको थियो, कम्पनीको मान्छेहरू लिन आएको थियो, सुपरभाइजरहरू।
कम्पनी कस्तो खाले कम्पनी, कसले चलाउनु भएको थियो, तपाईँ गएको कम्पनी चाहिँ कस्तो रहेछ, अलिकति त्यसको बारेमा नै खुलाउनुहोस् न।
कम्पनी चाहिँ कस्तो खाले भन्दाखेरि केरलाले चलाएको कम्पनी हो। कम्पनी चाहिँ एकदम ऊ रहेछ कि अब कम्पनीमा गएपछि चाहिँ एकदम नै अब पीडा दिने होइन, स्यालेरी पनि नदिने, अब भनेको काम भनेको भन्दा अर्को पनि लाउने, अनि बाहिरको काममा पनि पठाउने। अब हामीले त भित्रको काम भन्दाखेरि बाहिरको काममा पनि पठायो। अनि
बाहिर के के काममा पठाउनु भयो?
यस्तो अब यो कहिले रोडको काममा पठाउने, अब कहिले त्यो बाहिरकै काममा फलाम उठाउने त्यस्तोमा।
सप्लायर, तपाईँहरू सप्लाईमा जानुभयो?
हजुर हजुर हामीलाई यहाँ चाहिँ भनेन, हामीलाई सप्लाई हो भनेर हामीले सोद्धाखेरि दाइ के हो सप्लाई हो होइन भन्दा होइन भाइ सप्लाई होइन, ओ कम्पनी हो, डाइरेक्ट कम्पनी हो, यस्तो केही हुँदैन भनेर भन्नुभयो। अनि उहाँको फेरि त्यस्तो भयो। अनि उहाँ चाहिँ के भन्दाखेरि कम्पनी चाहिँ केरला कम्पनीले, केरलाको मान्छेले चलाएको कम्पनी, फ्ल्याक्स फेसिलिटी कम्पनी थियो हाम्रो चाहिँ। अनि अब त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि अब हामी गएको 2 दिनसम्म चाहिँ हामीलाई खाना दियो होइन, राम्रोसँग कम्पनीले खाना दियो। 2 दिनपछिबाट चाहिँ
खानामा के के दियो? त्यहाँ त फेरि कोकोनट हालेको, नरिवल हालेको खाना, रसम, साम्बर, कुट्टु हुन्छ।
हजुर त्यो त
त्यो खाना पच्यो कि पचेन? खाना पहिलोचोटि जाने नेपालीहरूलाई त एउटा सजाय दिएको जस्तो नै हुन्छ।
कहाँ पच्छ सर, पचेन त्यो त। हजुर आँखाबाट त पुरै
भ्यान्टामा पनि फेरि झोल हालिन्छ।
आशा पहिलो पहिलो अब जाने बित्तिकै खाना खाँदा त अब ठुलो ठुलो खालको त्यो नरिवलहरू के के हालेको भात मिठै नहुने, आँखाबाट दुरु दुरु रुँदै खाएको हामीले त त्यस्तो भएको थियो। अनि मेरो साथीहरूलाई कतिलाई कुटेर पनि पठाए नेपाल। पठाए भन्दा नि त्यो उहाँको सुपरभाइजर त्यो बडीगार्ड हुने सर उहाँ त पालेको थियो कि केरलाले,
कसले कसले कुट्नु भयो? नेपाली हुनुहुन्थ्यो कि इन्डियन नै?
होइन काले थियो हप्सी।
काले अफ्रिकन मुलुकको हुनुहुन्थ्यो?
हजुर बडीगार्ड चाहिँ। अनि अब
त हजुरलाई, तपाईँलाई पनि कुट्नुभयो उहाँले?
मलाई नि त्यो बडीगार्ड भन्दा नि त्यो बङ्गलादेशको सुपरभाइजर थियो, त्यसले चाहिँ कुट्न नि खोज्ने, कुट्ने आउने रुममा त्यस्तो गर्न थाल्यो मलाई पनि पछि।
तपाईँसँगै कतिजना हुनुहुन्थ्यो अन्य नेपालीहरू पनि, अन्य देशका, फिलिपिन्स, पाकिस्तानी, बङ्गलादेशका अन्य नागरिक पनि हुनुहुन्थ्यो साथमा?
मान्छे त थुप्रै, म बङ्गलादेशको, इन्डियनको, उसको के भन्छ यो बिहारीहरू टन्नै हुनुहुन्थ्यो। तर सबलाई के गर्छ त्यहाँ भने सबलाई कुटेर थर्काएर राख्ने हो। नेपालीहरूले त कुटाइ धेरै नै खान्छ।
अहिले पनि तपाईँका मन आत्तिरहेका छन्, तपाईँका लरबराएका ती ओठहरू, रसाएका ती आँखाहरू, त्यो चिज चाहिँ तपाईँले केलाई सम्झेर किन भावुक भइरहनु भएको छ? त्यो भावुक हुनुपर्नेको कारण चाहिँ के हो बताउनुहोस् न।
यस्तो अब हामीलाई अब मलाई चाहिँ झन् मलाई त त्यहाँ चाहिँ किन त्यस्तो गर्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब के गर्थ्यो भन्दाखेरि म त नयाँ मान्छे हामी है, अरू मेरो मसँग जाने साथीहरूलाई पनि एक दुई भाइलाई कुट्यो, कुटेर लखटेछ कम्पनीबाट उनीहरू पनि कसरी कसरी नेपाल आइपुग्यो। अनि आएपछि उनीहरूले अब के गर्यो त थाहा भएन। मलाई चाहिँ के गर्थ्यो भने म रातभरि ड्युटी जान्थेँ, रातभरि ड्युटी गरेर फुल 12 घन्टा ड्युटी गरेर आएर 2 घन्टा सुत्नु नभए फेरि उठाएर ड्युटी पठाउँथ्यो मलाई। त्यस्तो गऱ्यो कम्पनीले, त्यस्तोसम्म गर्थ्यो। ड्युटी जाने भए जा, नभए तँलाई यहीँबाट हान्छु मार्छु होइन। अब यो मेरो हातमा पछि त अब यो ऊ हुँदाखेरि चाहिँ
तपाईँको हातमा चोट पनि छ, तपाईँले ब्यान्डेज पनि बाँध्नु भएको छ। यो चोट नेपाल आएपछि लागेको हो कि दुबईमै लागेको चोट हो?
यो चाहिँ दुबईमै भयो। यो दुबईमा समथिङ 6 महिना पुरा काम गरिसकेपछिदेखि यस्तो हुन थाल्यो। अनि अब मेरो यो हातमा नचल्ने होइन, औँलाहरू यो बाङ्गो हुने हुन थाल्यो। यो भएपछि अब मलाई गाह्रो हुन थाल्यो होइन। अझ मलाई त धेरै हेप्थ्यो क्या त्यहाँनिर। अब
तपाईँ सोझो भनेर हेप्ने?
हजुर अब म सोझो पनि थिएँ त्यस्तो, अब मलाई त डर पनि लाग्थ्यो होइन, कम्पनीले कुट्छ कि मार्छ कि भन्ने। अनि अब जति सोझो बन्यो त्यति पेल्न खोज्ने, जो सोझो छ त्यसलाई धेरै पेल्ने।
डबल ड्युटी पठाउने मलाई त अझ अरूलाई त त्यति गरेन थियो, मलाई त डबल ड्युटी पठाउँछ त्यतिखेर।
त्यतिसम्म गरे।
त्यतिसम्म गऱ्यो मलाई।
तलब पारिश्रमिक चाहिँ कति पाउनुहुन्थ्यो? कतिसम्म यहाँ बनेर जानुभएको एग्रिमेन्ट 850 तपाईँको सम्झौता पत्रमा थियो। सम्झौता पत्र अनुसारको श्रममा भएका 850 अनुरूपमा 850 नै तपाईँले तलब लिन पाउनुभयो कि पाएन?
भएन। हामीले त यहाँ त हामीलाई त 950 खाएर बसेर कम्पनीले खाएर बसेर अब ओटी सोटी अब गर्दाखेरि 1200 जति नभए हुन्छ, नभए पनि तपाईँको 950 चाहिँ महिनैपछि आउँछ भनेर
भनेपछि 850 पनि होइन, 950 हो।
950 हजुर भनेर चाहिँ हामीले पठाएको यहाँबाट।
पाउनुभयो 950 चाहिँ
पाइनँ मैले, 6 महिना काम गरेँ मैले पाइनँ त्यति चाहिँ।
कति पाउनुहुन्थ्यो?
हामीलाई यस्तो अब त्यो 400 500 महिनामा त्यस्तो हालिन्थ्यो, त्यसमै आफूले खानु पर्ने।
त्यो बिचमा परिवारसँग, आमासँग, आफ्नो भर्खर भित्र्याएको श्रीमतीसँग अनि घर परिवारसँग कुराकानी गर्दाखेरि मन भकानिएन?
भकानिन्थ्यो नि सर, म त अब कति रुँदै बस्थेँ। अब मैले त 6-7 महिना काम गरेँ, मैले 1 रुपियाँ पनि घर खर्च पठाइनँ। मैले उतै खानै पनि नपुर्याउने जस्तो हुन्थ्यो कहिले महिनामा त अब ड्युटी पठाउँदैन थियो, अब त्यही खाने हो, त्यसमै बस्ने हो। ड्युटी पठाए पनि अरे पैसा नदिने त्यस्तो गर्थ्यो कम्पनीले। मैले त नेपाल दुबई पुगेपछि मैले 1 रुपियाँ पैसा नेपाल पठाइनँ मैले। अनि मैले म्यान पावरमा दाइ यस्तो भयो मलाई किन हाम्रो सेलरी आएन भन्दाखेरि तँलाई मैले काम गर्न पठाएको, काम गर अनि पो पैसा आउँछ भन्थ्यो म्यान पावर, त्यस्तो भन्थ्यो।
म्यानपावरको को हो चिन्नु, नाम थाहा छ?
सुमन लामा, सुमन तामाङ भन्ने दाइ हुनुहुन्थ्यो, त्यो दाइले चाहिँ अब बस्न त म स्वयम्भू बस्छु भन्नुहुन्थ्यो त्यतिखेर।
कहाँको हुनुहुन्छ? चिन्नुहुन्छ उहाँलाई?
अलि पनि चिन्छ हजुर।
भेट्नुभयो भने चिन्नुहुन्छ सुमन लामालाई? अहिले कन्ट्याक्टमा हुनुहुन्छ?
अहिले त मैले आइकन फोन गरेन। पहिला नै अब यहाँ पनि मैले अब धेरै कुरा गर्दाखेरि म यस्तो बिरामी भएँ दाइ, मलाई गाह्रो भयो होइन निकाल्नु भन्दाखेरि पनि निकाल्नु भएन। उल्टै अब मैले दिल्ली भिनालाई भाइलाई पठाउँदाखेरि थर्काएर पठाएछ, तेरो मात्रै मान्छे छ, मैले अरू मान्छे हेर्नु पर्दैन भनेर
त्यसो भन्नुभयो सुमन लामाले?
हजुर त्यसो भनेर थर्का
त्यही मान्छे हो सुमन लामा, तपाईँलाई रातारात तपाईँको होटलको चाहिँ काम गरेको सर्टिफिकेट बनाइदिने मान्छे,
हजुर हजुर त्यसैले बनाएर पठाइदियो।
डुप्लिकेट सर्टिफिकेट बनाउने सुमन लामा। तपाईँ आपत पर्दाखेरि, तपाईँलाई गाह्रो हुँदाखेरि अहिले वचन लाउने पनि सुमन लामा।
सुमन लामा त्यही हो।
म्यानपावरको साउसँग कुरा भएको छ, ओनरसँग?
अनि त्यो उनीहरूले त हाम्रो त म्यासेजै हेरेन, जति मैले म्यासेज गरेँ हेर्नुहुन्न, कहिले हेर्नुहुन्न।
अहिले पनि हेर्नुहुन्न?
त्योभन्दा पहिला पनि अब हामी दिल्ली पुग्दाखेरि पनि एकचोटि अब गाडी आएन होइन, कहाँ जाने के जाने भनेर भन्दाखेरि ए अरू अरू साथीहरू कहिले कुनै कुनैको हेऱ्यो, नभए म्यासेज पनि नहेर्ने। त्यो मैले उहाँ गएर पनि
तपाईँको नजरमा यी म्यानपावर व्यवसायीहरूलाई पैसा भए सब चिज थोक रहेछ, पैसा भए सबै चिज पुग्दो रहेछ भन्ने लाग्छ हो?
त्यो त्यस्तै नै रहेछ मेन पावरहरूको चाहिँ धेरै जस्तो गरिब दुखीको
अलिकति माया, अलिकति दया, अलिकति उहाँको उत्तरदायित्व, नैतिकता भन्ने रहन्छ भन्ने कुरा पुष्टि तपाईँको जीवनमा भएको हो?
भयो, त्यस्तै भयो। यिनीहरूले माया दया भन्ने देखाउँदो रहेनछ मेन पावरलाई पैसा।
तपाईँ कसरी नेपाल आइपुग्नुभयो त्यो प्रसङ्गलाई पनि म अलिकति प्रवेश गर्न चाहन्छु। तपाईँका हातहरू पनि चलेनन् भन्दै हुनुहुन्छ, तपाईँका डकुमेन्टहरू पनि छन्, मेडिकल रिपोर्टहरू पनि छन्। तपाईँको डकुमेन्ट र रिपोर्टहरू देखाउनुहोस् त, के के भनेर रिपोर्ट तपाईँलाई दिएका छन्?
यो चाहिँ मेरो अब हात त यहाँ चिरेकै छ, अहिले पनि हेर्दाखेरि हुन्छ, यहाँ चिरेर अपरेसन गरेर अनि देखाउनु भन्दै
अहिले पनि चिरेकै छ, देखाउनुहोस् त।
चिरेर टाँका मात्रै खोलेर मैले अनि गरेको छु। यो यहाँदेखि चिरे, यहाँदेखि यहाँसम्म हिजो मात्रै टाँका खोलेर अनि यो लाएर पठाएको छ।
यो चिरेको नेपालमा कि दुबईमा?
यहीँ दुबई आयो अरे, नेपाल दुबई नेपाल आयो अरे, दुबईमा त होइन। दुबईमा त अब यस्तो हात भयो भन्दा पनि बिग्रियो मेरो हात, उपचार गर भन्दा ल ठिक छ उपचार गराइन्छु भन एक महिनासम्म राख्यो। एक महिनासम्म उपचार गराएन, सेलरी पनि नदिने, उपचार पनि नगराउने, ड्युटी चाहिँ पठाइरहने,
यस्तो हुँदा पनि ड्युटी पठाइरहने?
ड्युटी पठाइरहने। अनि मैले दाइ मेरो त गाह्रो भएको छ मलाई निकालिदिनुहोस् न त भन्दा पनि नेपालीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ,
त्यहाँ नेपालीहरू कोही हुनुहुन्थ्यो कम्पनीमा? अनि उहाँहरूको चाहिँ अवस्था कस्तो छ तपाईँ जस्तै साथीहरूको?
यस्तै हो। म जस्तै छन् सबैजना, किनकि अब उहाँ त दबाबमा राखेको छ त्यो कम्पनीले चाहिँ सबैलाई।
अनि उहाँहरूले पनि पैसा पठाउन सक्नु भएको छ त घर परिवारलाई?
छैन पैसा त्यो कम्पनीमा जाने मान्छे कसैले पनि पैसा पठाउन सक्दैन। त्यो पठायो भने महिनाको 10,000 धेरैमा, नत्र पठाउन सक्दैन त्यो कम्पनी, त्यस्तो कम्पनी छ त्यो।
पैसै हाल्दैन। मैले त मेन पावरमा अब पहिला चाहिँ 26 दिनमा 26 दिन ड्युटी गरेर कार्ड दिन्थ्यो हामीलाई।
हुन्छ,
त्यो कार्डको ऊ पठाइदिएको थिएँ कि मैले, त्यस पठाउँदासम्म पनि अब पैसा हाल्दैन थियो।
जाडो छ, कपडा लगाउनुहोस्। तपाईँले त्यो सर्जरी गरेको हात पनि देखाउनु भयो। यो सबै गर्दै गर्दा यो तपाईँ आफ्नै पैसाले गर्नुभयो, ऋण खोजेरै गर्नुभयो?
हजुर, ऋण खोजेरै गरेको।
कति खर्च लाग्यो?
यसको त 60,000 जति लाग्यो समथिङ। फेरि अब यो अझै पनि
अनि यो पैसा 60,000 खर्च हुँदै गर्दा यति धेरै ऋण लाग्दा दुबईमा फेरि जाँदाखेरि 2,10,000 पनि तिर्नुभयो होइन? अनि 3,10,000,
2,10,000, 2 लाख, 2 लाख होइन सर, 1,70,000 तिरेँ।
हजुर,
अनि त्यसपछि आएको चाहिँ अलिअलि लाग्छ।
1,70,000 चाहिँ तपाईँको लागत हो दुबई जाँदाको लागि।
हजुर, लागेको।
अनि फ्री भिसा फ्री टिकट भन्छन्, फ्री भिसा फ्री टिकटमा तपाईँले भन्नु भएन फ्री भिसा फ्री टिकट छ दुबई जानको लागि, म किन 1,70,000 रुपियाँ पैसा तिरौँ भनेर भन्दा चाहिँ के भन्नुभयो उहाँहरूले?
अब यस्तो त कहाँ कुरै नहुने नि उनीहरूले त। अब उनीहरूले त अझ 3 लाख, मसँग जाने साथीहरूलाई अझ 1,80,000 90, यिनीहरूले त दलालले धेरै पैसा उ गर्नुहुन्थ्यो कि लिनुभएको थियो मसँग आउने साथीहरू जाने साथीहरूसँग।
लिनु भएको छ?
अन्त मैले त डाइरेक्ट म्यान पावर आएको भएर भन्दा पनि 1,70,000 चाहिँ तिरेको। मैले अब के भने यहाँ भन्दाखेरि तेरो उहाँ गएपछि बिमा पनि यहीँबाट हुन्छ, श्रम स्वीकृति के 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 भनेर 1,70,000 चाहिँ लिएको मैले यहाँसित।
तपाईँले यो भनिरहँदाखेरि तपाईँ दुबई कम्पनीमा जुन यस्तो अवस्था पनि काममा जानुभयो, पिटाइ पनि खानुभयो, तपाईँलाई हप्की तप्की पनि बनाइयो होइन, हातपात पनि गरियो, त्यो गर्दाखेरि अनि त्यहाँबाट कम्पनीबाट छोडेर कम्पनीले पठाइदियो कि आफै आउनुभयो कि कम्पनी दुबईबाट नेपाल आउँदै गर्दा चाहिँ तपाईँ आउनुभएको कति भयो, कसरी आइपुग्नुभयो, त्यो अलिकति त्यसको बारेमा जानकारी गराउनुहोस् न।
हजुर हजुर भयो। यस्तो भयो, अब मैले यतिसम्म गर्दासम्म पनि मैले कम्पनी छोडेको थिएन। अब कुट्नै आउने होइन, यस्तो हात हुँदा नि कुट्नै आउने, अब जहिले पनि दिनै आएर कुटेको छ, ड्युटी गरेर जाँदा नि त्यस्तो गरेँ थालेपछि म चाहिँ अब बरु म दुबईमै मर्छु, नेपाल नपुगे नपुगौँला, बरु म यतै मर्छु, तर यो अर्काको ठाउँमा आएर अर्काको कुटाइ चाहिँ खाँदिनँ भनेर म निस्केर हिँडेँ। निस्केर हिँडेपछि अब झन् धेरै नै ऊ भयो होइन। म कति बरदुबई भन्ने ठाउँमा गएर म रोएँ। अब दाईहरूले त्यहाँ भेट्नुभयो, दाइले त्यही मिस्टर गुरुङ एन्ड रेस्टको टिम भनेर अहिले हुनुहुन्छ नि दुबई।
Mister Gurung and rescue team दुबईमा
हजुर हजुर, उहाँहरूलाई कन्ट्याक्ट गरेँ।
कसरी भेट्नुभयो मिस्टर गुरुङलाई तपाईँले दुबईको बरदुबईमा?
यस्तो अब त्यो चाहिँ अब मैले त्यही भिडियोहरू यसो हेरिबस्थेँ होइन। अब हेल्प मागेको थिएँ मैले पहिला पनि। अब मैले धेरै भिडियोहरू हेर्थेँ दादाहरूको, अनि मैले हेल्प गर्दाखेरि हेल्प माग्दाखेरि हेल्प लिनुभयो त्यतिखेर भनौँ न। त्यतिखेर त्यो सकेपछि अनि भेट भयो। भेट भएपछि
के भन्नुभयो मिस्टर गुरुङले?
ठिक छ भाइ, अब हामी निकालौँला नेपालसम्म पुर्याउनु तिमीलाई हाम्रो जिम्मा भयो।
कति समय लगाउनु भयो उहाँहरूले प्रोसेस चाल्न, सहयोग गर्न?
कोसिस लगभग लाग्यो 4 महिना 5 महिना लाग्यो समथिङ।
त
कम्पनीले नै अब यो भएको के के हो भनेर अस्कन्डिङहरू के के हालिदिएको थियो, त्यो पनि हटाउनै पर्यो।
ए कम्पनीले उल्टै तपाईँलाई भाग्यो गलत भन्यो भने तपाईँ विरुद्ध नै मुद्दा पर्यो,
हजुर, त्यो त्यस्तो हालिदियो मलाई।
प्रहरीमा केस पर्यो।
हजुर, अनि त्यो भएपछि गाह्रो भयो निस्किन। दाइहरू धेरै कोसिस गरेर धेरैचोटि उ गरेर धेरै धाउनु भयो मेरो लागि। अनि
कस्तो रहेछ तपाईँ त मिस्टर गुरुङसँग नजिक बसेर हेर्नुभयो, मिस्टर गुरुङको त्यहाँ काम गर्ने शैली, त्यहाँ काम गर्ने उहाँको चाहिँ स्टाइल, कानुनसम्मत लड्ने, तपाईँ जस्ता कयौँ पीडितहरूलाई उहाँले नेपाल पठाइसक्नु भएको छ, उहाँको त्यहाँ बस्ने तरिका, खाने तरिका अनि त्यहाँ पीडितहरूलाई लिएर गएर गर्ने व्यवहार कस्तो रहेछ मिस्टर गुरुङको त्यो परिभाषा, उहाँले गर्ने काम शैली अलिकति अन्य आम नागरिकलाई पनि बुझाइदिनुहोस् न, के रहेछ? तपाईँलाई बर्दुबईबाट उठाएर लिएर गएपछि उहाँको भूमिका कस्तो रह्यो?
भूमिका अब उहाँ पनि त गाह्रै हुन्छ होइन, विदेशको ठाउँ हो, जे भए नि मलाई त त्यतिसम्म गरेर पठाउनु भयो, खुसी लागेछ मलाई चाहिँ। अब गाह्रो त धेरै गाह्रो हुन्छ नि, अब एक ठाउँ मात्रै गएर भएन होइन, एकजनाको कागजपत्र बनाउन धेरै ठाउँ जानुपर्ने हो, धेरैचोटि धाउनुपर्छ। अनि अब कतिपयले त भन्छन् यार गुरुङले पैसा खायो ह्यानत्यान भन्ने, मैले त्यो पनि सुनेको थिएँ न्युजमा, तर त्यो चाहिँ होइन होइन। अब त्यो होइन भन्नलाई त धेरैले भन्छन् पनि होइन, अब त्यो गुरुङले पैसा मात्रै खायो के भन्छन् त्यहाँ धेरै।
त्यो होइन रहेछ।
अब यो गिराउनको लागि धेरैले उ गरिरहेको छ क्या अहिले।
तर त्यो जति मिडियामा आएको, सामाजिक सञ्जालमा आएको त्यो जस्तो होइन।
हजुर, त्यो होइन, त्यस्तो हुनुहुन्न।
तपाईँ एउटा खुद भोगेर बसेर तपाईँ उहाँकै माध्यमबाट रेस्क्यु गरेर यहाँ आइपुग्नु भएको मान्छे, त्यो जुन जति आएको सामाजिक सञ्जाल अनुसार त्यो होइन।
हजुर हो, म होइन।
यहाँको भनाइ यही हो नि त।
हजुर, यो यही हो, यो होइन। यो भन्नलाई त कति यो मिडियाहरूले पनि धेरैले त हालेको छ होइन, के भनेको छ, तर यो होइन। म चाहिँ किनभने 5 महिनासम्म उहाँहरूकै साथमा बसेँ, उहाँहरूले बस्ने खान सबै उहाँहरूले दिनुहुन्थ्यो। अनि हाम्रो त्यति बस्ने खाने मात्रै त्यस्तो काम हुन्छ। मैले त अब कामसाम पनि गर्न सक्दैन थिएँ।
त्यो बस्दा खाँदा 5 महिनाको त्यो खाने बस्ने प्रबन्ध चाहिँ कसरी मिलाउनु हुँदो रहेछ मिस्टर गुरुङले? त्यो प्रक्रिया चाहिँ के रहेछ, केही बुझ्नुभयो?
यो चाहिँ अब खोइ दादाहरू कसरी मिलाउनुहुन्थ्यो, मिलाउन त यहाँ दाईहरूको धेरै समूह छ होइन, अब धेरैजना हुनुहुन्छ, अब थोरै थोरै गर्दै मिलाउँदै राखेर राख्नुभएको छ, त्यसरी नै पठाउनु भएको छ।
टिकट उहाँहरूले काटेर पठाउनु भयो कि आफैले काट्नुभयो कि कसरी व्यवस्था गरेर आउनुभयो?
टिकट चाहिँ मैले यताउता गएर व्यवस्था गरेर दाईहरूले कागजपत्रदेखि त्यो
जे होस् कागजपत्र मिलाउने वातावरण चाहिँ उहाँले सहज गरिदिनु भयो।
हजुर सहज गर्नुभयो।
घर परिवारसँग हारगुहार गरेर टिकट लिएर नेपाल आउनुभयो।
हजुर
नेपाल आएको कति भयो तपाईँ?
नेपाल आएको 1 महिना भयो, समथिङ 1 महिना भयो भर्खरै हो।
1 महिना भयो। 1 महिनामा सर्जिकल गर्नुभयो, जुन देखाएको आलो घाउ जचाउनु भयो।
हजुर हजुर आले हजुर यो देखा।
अहिले तपाईँले आफ्नो न्यायको लागि भिख माग्दै गर्दाखेरि कहाँ कहाँ जानुभयो, को कोलाई के के भन्नुभयो? नेपालमा पनि धेरै मान्छेहरूले सहयोग पनि गर्नुहुन्छ होला, नेपालमा सहयोग गर्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ, कहाँ कहाँ जानुभयो अहिलेसम्म?
मैले अब दुबईमै हुँदाखेरि अब यो उद्धार केन्द्र भन्ने एउटा त्यो विशाल लामा भन्ने एउटा अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग यसो जोडिएँ होइन। जोडिँदाखेरि अब त्यो उहाँको टिमको मान्छे चाहिँ सपना मुक्तान भन्ने एउटा दिदी हुनुहुन्थ्यो। त्यो उहाँ दिदीले भन्नुभयो तपाईँलाई हामी निकाल्छौँ, अब अलिअलि पैसा लाग्छ भन्नुभयो। अनि मैले कति लाग्छ दिदी होइन, मलाई चाहिँ अब त्यो गाह्रो भएको छ निकाल्नेसम्म कोसिस गरौँ न त भन्दाखेरि 1 महिना जति लाग्छ भाइ हामी निकाल्छौँ भन्नुभयो। ठिकै छ, 1 महिना त म यता त बसिरहेको छु दुःख हरेक कष्ट भोगेर।
यो दुबई हुँदाको कुरा हो, दुबई हुँदाको कुरा गर्नुभयो
हजुर अनि हजुर अनि कति लाग्छ भन्दाखेरि अब नागरिकता लिएर आउनु, फोटोकपी के के गर्दाखेरि दिँदाखेरि 3000 लाग्छ, अनि पछि चाहिँ 8000 लाग्छ, मेन पावर मान्छे पठाउनु पर्छ यताउता भन्नु 8000 लिनुभयो पैसा।
नेपाल आइसकेपछि?
होइन दुबईमै हुँदा।
अनि
नेपाल हुँदाखेरि अब म चाहिँ आउनेदेखि नै आएको दिनदेखि नै म
तपाईँको 8,000 रुपियाँ दुबईमा लियो कि नेपालमा लियो?
नेपालमै हो।
नेपालमा कसले लिनुभयो?
नेपालमा भाइलाई पठाएको थिएँ मैले, भाइ अब गएर दियो, भिनाजु र भाइ गएर।
अनि त्यो 8,000 दिएपछि तपाईँको के के प्रोसेस, काम के के भए, तपाईँलाई को लागि कति खटियो, कति काम गरियो, अहिलेसम्म न्याय पाउनु भयो कि भएन, के भयो? त्यो 8,000को मुनाफा चाहिँ फाइदा के रह्यो?
केही रहेन यस्तै, अब केही भएन पनि, केही कोसिस पनि भएन, खै यस्तो आयो उस्तो आयो भन्दा पनि मैले त मागेँ दिदी मेरो यस्तो हात भएर यसरी कमाएको पैसा हो, मलाई दिनु, मलाई चाहिएछ यो भनेको।
माग्नु भएन त्यो 8,000 मलाई फिर्ता चाहियो?
यता के के गर्दा खर्च भयो, तपाईँ यहीँ आउनु, आएपछि अफिसमै आउँदाखेरि कुरा गरौँला, अहिलेको लागि चाहिँ तपाईँको उ नै गर्नुहोस् भन्न थाल्नुभयो। यत्तिकै हो पैसा त आउँदैन भनेर भन्नुभयो। उल्टै के भन्नुभयो भने तपाईँ बिरामी सिरामी त होइन, तपाईँ एटिट्युड देखाउने मान्छे हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड छ कि के छ त्यही अनुसार नै आउन खोज्नु भएको हो भनेर त्यो दिदीले उल्टै त्यस्तो भन्नुभयो। अनि मैले त तपाईँ जस्तो मान्छे त मैले अहिलेसम्म देखाएको थिएन भनेर मलाई उल्टै त्यसो भन्नुभयो त्यो दिदीले।
कसले? त्यो नाम के हो?
सपना मुक्तान भन्ने दिदी हुन्थ्यो त्यो उद्धार।
सपना म्यामले त्यसो भन्नुभयो?
हजुर त्यो उद्धारकै उद्धार मैले फोटो पनि राखेको छु उहाँको, फोटो राखेको छु।
चिन्नुहुन्छ सपना म्यामलाई? राख्नु भएको छ? भोलि समय आएको खण्डमा बोल्न सक्नुहुन्छ?
हजुर सक्छु, 8000 भए पनि हामी जस्तो त अलिकति लाग्छ।
तपाईँको लागि 8,000ले मलममा घाउ लाउन पुग्लान् होइन?
हजुर त्यही भएर
घाउमा मलम लाउन पुग्ला, सर्जिकलमा ड्रेसिङ गर्नु पुग्ला, भरै सिन्धुली जाँदाखेरि दुदौली नगरपालिकासम्म भाडा पनि पुग्न सक्ला एउटा गरिबको माथि।
हजुर पुग्छ। अझै यो अपरेसन पनि फेरि अर्को पनि गर्नुपर्छ भने यो त 1 महिनापछि फेरि
अझै तपाईँलाई अर्को अपरेसन गर्नुपर्छ।
अझै अपरेसन अब दुईवटा भन्दै कुरो भइरहेको छ, दुईवटा अपरेसन गर्नुपर्छ भने यसमा अब नसा च्यापिएछ भने हड्डीभित्र छिरेर त्यही त्यो निकालेर अहिले गरेको।
तपाईँलाई भएको चाहिँ के रहेछ?
फेरि अहिले अब एक महिनासम्म चाहिँ अब थेरापीहरू के गर्नु, मलम लाउनु, औषधि भनिदिनु भएको छ।
हात चल्छ तलमाथि?
अहिले हजुर पुरै चाहिँ अब माथि चाहिँ पुरै जाँदैन, तल चाहिँ अलिक जान्छ, त्यस्तो भइरहेको छ।
के भन्नुहुन्छ घर परिवारले? तपाईँ यहाँसम्म हाम्रो स्टुडियोसम्म कसरी आइपुग्नुभयो? तपाईँलाई कसले पठायो? किन आउनुभयो? तपाईँ आउँदै गर्दा हामीसँग आइसकेपछि तपाईँको अपेक्षा के हो? के भन्नुहुन्छ घर परिवारले? जसले यहाँ पठायो उहाँ चाहिँ पठाउने मान्छेले के भनेर पठाउनु भयो?
अब पठाउने मान्छेले चाहिँ अब त्यहाँसम्म जाऊ भाइ भनेर अब यहाँसम्म लोकेसन यसो हालिदिनु भयो। घर परिवारले त अब दलालहरू खाएको पैसा खासै फिर्ता आउँदैन होला, झगडाहरू नगर्नु, जति भयो अब हात ठिक भएपछि कमाउला तिरौँला होइन। अब श्रीमतीले नि बरु म पनि लेबरै काम गर्छु, दुईजनै भएर भयो भने तिरौँला, झगडाहरू यताउति चाहिँ नगर्नु।
त्यतिसम्म भन्नुहुन्छ तपाईँको म्याडमले तपाईँलाई?
हजुर यति त्यतिसम्म झगडा चाहिँ नगर्नु, अब त्यस्तोसम्म चाहिँ भन्नुहुन्छ। अब भए पनि अब दुःख पाएको छु मैले धेरै नै होइन। अब त्यो भएपछि अब मैले चाहिँ अब यहाँसम्म आइपुग्दाखेरि अलिकति भए पनि यसो पैसा आउँछ कि भन्ने यसो एकपट्टिको भए पनि ऋण धेरै छ नि त अब होइन। ऋण भएको मान्छे हो म धेरै नै, अनि ऋण भएपछि त अब अहिले त मेरो कमाउने अवस्था पनि छैन, अनि अब पैसा पनि छैन, ऋण त मसँग माग्न आछन्, एक वर्ष भयो ऋण लिएको मान्छेहरू त लिन माग्न आएको आएकै छन्, अब मैले दिन सकेको छैन। अनि अब यहाँबाट आधी आयो भने पनि आधी एकतिरको त अलिकति बुझाउनुहुन्छ भन्ने सम्म यहाँसम्म आएपछि यसो के हो अब बुझौँ न सरहरूले अब कहाँसम्म पुऱ्याउनुहुन्छ भन्ने हिसाबले म यहाँसम्म चाहिँ आएको हो। न्याय पाउँछु कि अलिकति भए पनि राहत हुन्छ कि भन्ने सम्म नै आइपुगेको सर।
नआत्तिनुहोस्, तपाईँका ती डकुमेन्टहरू तत्तत निकायहरूसँग हाम्रो टिमले पहल गर्नेछ, लडाइँ लड्नेछ, कानुन र पद्धतिको हिसाबमा रहेर पनि काम गर्नेछ। हामी सम्बन्धित निकायलाई पनि पहरेदारी र खबरदारी दुवै गर्नेछौँ। अब मैले यो विषय भन्दै गर्दाखेरि अब फेरि विदेश जाने यहाँको चाहना इच्छा छ कि छैन? अब यो घाउ फेरि अपरेसन गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुनसक्छ। अब भोलिको दिनलाई चाहिँ यहाँले कसरी तर्जुमा गरेर आफ्ना चाहिँ योजना खाकाहरू चाहिँ कसरी तयार गर्न खोज्नु भएको छ?
यो चाहिँ यस्तो छ सर, अब अहिलेको लागि चाहिँ अब यसैले हुन्छ कि भन्ने एउटा आश हो मेरो। अब हुँदै भएन, हातै चलेन भने त फेरि अर्को पनि गर्नुपर्ने पनि हुन्छ, अब त्यो पनि ऋणै गरेर हो। अब विदेश त म जाँदिनँ, अब मैले यति दुःख पाएको छु, मैले नेपालमा त त्यस्तो थिएन, दुबई गएर पनि धेरै दुःख पाएँ, कति दुःख भोगेको छु त्यो त मलाई थाहा छ। कति दिन त भोकै बस्यो, कति दिन त अब रुँदै बाटामा हिँडेर बसेको आइपुगेको म यहाँसम्म चाहिँ होइन। अनि यो दादाहरूसँग भेट भएर यहाँसम्म चाहिँ निकालिदिनु भयो दादाहरूले। र अब विदेशको यात्रा खासै मलाई अब इन्ट्रेस्ट छैन सर। अब यसको लागि चाहिँ अब म विदेशको लागि त म कर गर्दिनँ। अब यो अपरेसनको लागि चाहिँ अब फेरि यो चाहिँ अलिकति ठुलै हड्डीको सहित गर्नुपर्छ भन्नुभयो। अब यसमा चाहिँ 2 देखि 3 लाखसम्म लाग्न सक्छ हड्डीको लागि चाहिँ भनेर भन्नुभयो डक्टर साहबले चाहिँ। अब त्यो चाहिँ हेरौँ।
त्यो पैसा जुटाउने बाटो, घर परिवारको, तपाईँका सम्पत्तिहरू, घर जग्गा जमिनहरू के के छन्, त्यसले पुग्छ तपाईँलाई उपचार गर्न?
त्यस्तो त छैन सर, हाम्रो घर जग्गा त अब पहाडमा छ होइन। अब घर जग्गा बेचेर त उपचार गर्न सकिन्न पनि, त्यस्तो धेरै पैसा आउने खालको जग्गा छैन। अब पहाडमा छ, माथि छ, त्यस्तो विधि आउँदैन। अब तराईमा हो भने होइन धेरै पैसा आउँछ, हाम्रो चाहिँ त्यस्तो छैन, जग्गा पनि धेरै छैन। हामी अब 6 भाइ हो, 6 भाइमा दाईहरू अब दुईवटा दाईहरू यसो अलिअलि गर्नुभएको छ, अहिले मलेसियातिर हुनुहुन्छ दाईहरू चाहिँ।
के भन्नुहुन्छ दाई, बाहिर हुने दाई अलिकति आर्थिक रूपमा अलिकति बलियो हुनुभएको भाउजूहरूले, दाईहरूले केही सान्त्वना सहयोग गर्छौँ अथवा त्यसबाट पन्छिने जस्ता कुराहरू केही गर्नुहुन्छ?
अनि दाईहरूले त जे होस् हेरिरहनु भएको छ अहिलेसम्म त, अलिअलि भए पनि।
सहयोग गर्नुभएको छ।
हजुर दाईहरूले गर्नुभएको छ, दाईहरूबाट त सपोर्ट छ अहिलेसम्म। अब जे जस्तो भने उपचार गर्नु भाइ अब गर्नुपर्छ, अब पैसा भनेको पछि भयो भने कमाउला सकेला, उपचार गरेन मान्छे नै भएन भने त के लाग्छ र होइन। त्यो भने दाईहरूबाट त सपोर्ट छ। पहिला त अब बुवाको पनि धेरै ऋण थियो, बुवा बितेर गएपछि पनि ऋण थियो।
तपाईँको थाप्लोमा नि आयो त्यो ऋण?
आउँछ, त्यो त छ, अहिले पनि छ। हामी 6 दाजुभाइमा अब अलिक कति कति अलिक कमाउने भनेको चाहिँ अब 4 दुई भाइ र म 3 भाइ, अर्को भाइ छ 3 भाइ, 4 भाइ चाहिँ यसो अलिक कमाउँथ्यौँ हामीले। यहीँ दाईहरू दुबई भए पनि के अरे मलेसिया भए पनि हामी चाहिँ यहीँ लेबर काम गर्दै दुई भाइले घर परिवार चलाएर आएको थियौँ अहिलेसम्म। अनि अब त्यो भएपछि अलि धेरै नै ऋण लागेपछि चाहिँ अब म चाहिँ खाडी नै भयो भने जान्छु, यसो बुवाको उपचार खर्च र आफूले लागेको ऋण यसो अलिअलि तिर्छु भनेर त्यो सोचले हिँडेको हिँड्न चाहिँ, तर झन् डबलै ऋण भयो त्यो। त्यसमा चाहिँ आउने जानेमा चाहिँ अलिकति अलिक बेसी नै झनै डुब्यो क्या पैसा पनि। अब भने जस्तो काम पनि भएन, अब यसो सेलदार पनि।
जिन्दगीको ठुलो घाउको गहिराई, चोट ती बिर्सिन नसकिने गरी तपाईँको हृदयमा ती यादहरू आज पनि गुन्जिरहन्छन्।
हजुर, त्यो त एकदम
ती क्यारलाहरूले कराएका गाली होइन, अनि साउथ अफ्रिकनले हप्काएको ती वचन आज पनि सम्झिँदाखेरि अब नेपालमै केही गर्नुपर्छ, केही सङ्घर्ष गर्नुपर्छ भन्ने बुझाइमा हुनुहुन्छ होइन त?
हजुर। अब चाहिँ त्यो अर्काको देशमा गएर होइन, अब त्यस्तो गर्दासम्म मैले त डबल ड्युटी हान्दासम्म त अब राम्रो गरेन भने कस्तो चाहिँ थियो होला त्यो मान्छेहरू। अब त्यतिसम्म गर्दा त राम्रो मान्दा रहन्छन् अर्काको ठाउँमा भनेपछि अब जे भए नि यहीँ बसेर लेबर कामै गरेर भए पनि घर परिवार चाहिँ बरु सब त्यसो चलाउन सकिन्छ होला जस्तो लाग्छ। अब चाहिँ वैदेशिक यात्रा यो मेला चाहिँ अब राम्रो भएन पनि, जाने सोच पनि छैन। अब चाहिँ पुगेको सर, मलाई धेरै नै गाह्रो भयो है, गएपछि धेरै नै गाह्रो भयो, दाईहरूलाई पनि टेन्सन बढ्यो। कति दिन त म रुँदै त हिँडेँ अब भनेपछि।
आमा के भन्नुहुन्छ?
आमालाई त अब पहिला पनि नजा नजा भन्नुहुन्थ्यो,
कति वर्षको हुनुभयो आमा?
आमा नै 60 क्रस हुनुभयो। अनि अब ममले त नजा, अब जानु पर्दैन, यस्तै दुःख सुख गरेर गरौँला भन्दै हुनुहुन्थ्यो। भन्दा पनि अब अलिकति चाँडो सकिन्छ कि ऋण, अब यहाँ त लेबर काम गर्दा त हो, आफूले खानु पऱ्यो, यहाँ पनि भाडा तिर्नु पऱ्यो होइन। अनि अब गर्नु भन्दाखेरि अब महिना महिनामा तलब आउँछ भनेर गएको, यहाँको जति पनि भएन मेरो त। मैले 6-7 महिना काम गरेँ, 1 रुपियाँ पैसा पठाइनँ भने त मैले कति त कमाएँ होला त। म जाँड रक्सी चुरोट बिडी अहिलेसम्म खाएको छैन पनि, खाँदिनँ पनि, र पनि त मैले खाएको भात खाएको मात्रै पनि दाईहरू अझ यहाँबाट कहिलेकाहीँ पठाउनुहुन्थ्यो दुबईमा, मलेसियाबाट हालिदिनुहुन्थ्यो, भात खान पाएन दाई भन्दाखेरि हालिदिने त्यति
भनेपछि तपाईँका दाईहरू चाहिँ धेरै बुझकी हुनुहुन्छ होइन त?
दाईहरू त बुझाकी हुनुहुन्छ, भाइ पनि अब बुझाकी नै छन् होइन, भाइहरू पनि दाईहरू चाहिँ अब बुझाकी नै हुनुहुन्छ। दाईहरू गर्नुभएको छ दाईहरू होइन। अब मलाई यस्तोमा ल्याउनुसम्म पनि अब दाईहरू पनि पहल छ, हात छ, हजुर सहयोग छ।
को हात छ सहयोग।
गाउँलेहरू पनि यसो अलिअलि भयो भने पैसा हालेर निकाल्नसम्म, यहाँसम्म निकाल्नलाई चाहिँ सहयोग गर्नुभएको छ।
हस्, हाम्रो स्टुडियोसम्म आउनुभयो, आफ्नो कुरा राख्नुभयो। न्यायको लागि हामीले हरदम तरिकाले निकायहरूसँग पहल गर्दै यहाँको छिटोभन्दा छिटो सहयोग, उद्धार र यहाँका चाहिँ पाउनुपर्ने कानुनी लडाइँमा सफलता मिलोस्, यहाँलाई शुभकामना छ।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो सिन्धुलीका स्थायी घर भएका खडकबहादुर अडक बहादुर कार्की आजको हाम्रो श्रृङ्खलामा उपस्थित हुनुहुन्थ्यो। दुबईको यात्रा, पारिवारिक सङ्घर्ष, कष्ट अनि भर्खर बिहा गरेको श्रीमतीलाई छोडेर परदेशिनु पर्दाको पीडालाई आज हामीले उजागर गऱ्यौँ। भलाई यो मुद्दा हामीले विभिन्न कानुनसम्म, विभिन्न निकायसँग झकझक्याउँदै, न्यायको पक्षको तादुकता देखाउँदै, न्यायलाई साथ लिँदै र तत्तत निकायलाई घचघच्याउँदै उहाँलाई न्याय दिने हामी पहल गर्नेछौँ। सम्पूर्ण सरोकार केन्द्र टिम यसमा केन्द्रित रहेर काम गर्नेछ भन्दै म जीवन शर्मा लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।